नजाऊ है।
नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि व्रतं वदिष्यामि।
रामगुरु समाउनु न नानीलाई, त्यहाँनिर आउँथ्यो त।
यता देखाउनु त भाइ, ए भाइ, उत्तरपट्टि फर्केर बस्नु।
दुईटा काम गर्नु
भगवताचार्य सिद्धार्थम आगमर्षणं करिष्यामि। ताभिर्णो अद्य सर्वाभि रुचेदनायनस्पति याते अग्नेद्यं ह्यारोहात्मनात्मनाम् अत्र वसूनि कृण्वन्नस्मे
दुईटा हुनुपर्थ्यो क्या त्रिदण्ड।
त्वां योनिं जातवेदो भुव अजायमान सक्षय एधि। अब हात टाढा पार्ने, नदीको जताबाट बगेर आएको छ उतैपट्टि फर्किने, देवताहरूलाई साक्षी मानेर तीनपल्ट भन्नुपर्छ। एउटा मन्त्र स्वरले, मध्यम स्वरले, उच्च स्वरले। मैले जो भन्छु त्यो हजुरले उच्चारण अनुच्चारण गर्ने। नदी जताबाट बगेको छ त्यतै, कि त पूर्वपट्टि कि त नदी जताबाट बगेको छ।
त्यही त ठिकै छ।
अब मैले भन्छु, हजुरले त्यसलाई उच्चारण गर्दै जाने, हात जोड्नै बस्ने। ओ भू सन्न्यस्तं मया, मन्त्र स्वरले। भू सन्न्यस्तं मया, भुव सन्न्यस्तं मया, ओम शुभः सन्न्यस्तं मया। अब मध्य स्वरले, यो भयो मन्त्र स्वरले।
मध्य
ओम भू सन्न्यस्तं मया, ओम भुवः सन्न्यस्तं मया, ओम शुभः सन्न्यस्तं मया। अब उच्च स्वरले। ओम भूः सन्न्यस्तं मया,
उच्च स्वर।
भू सन्न्यस्तं मया, ओम भुवः सन्न्यस्तं मया, ओम शुभः सन्न्यस्तं मया। मनुष्यादि ब्रह्मलोक पर्यन्तेषु त्यक्ता मया स्वाहा। जल अञ्जली गरेर दुई हातले अञ्जली लिएर चाहिँ पानीमा छोड्ने। अभयं सर्वभूतेभ्यो मत्तः सर्वं प्रवर्तते स्वाहा।
अभयं मत्तः सर्वं प्रवर्तते
अब जल पिउनु, आत्मन गर्ने।
कर।
अब उहाँले के भन्नुभयो भने मनुष्य लोकदेखि माने यो हामी जुन ठाउँमा बसेका छौँ यसलाई मनुष्य लोक भनिन्छ।
सुन्नु है सबजनाले।
हामी बसेको यो ठाउँदेखि मनुष्य लोक, देवलोक, गन्धर्व लोक, पितृलोक, जति जति उँभोका ठुला ठुला लोकहरू छन्, धेरै धेरै सुख हुने यस्तो ती लोकहरूदेखि माथि जाँदै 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 जनलोक, तपलोक, महर्लोक आदिका जति जति सुख छन् ती सारा सुखहरूलाई त्यागेर ब्रह्मलोक पर्यन्तको जो सुख छ त्यो सारा सुखलाई मैले त्यागेँ। म केवल भगवत भागवत आचार्यको कैंकर्यका लागि मात्रै आजदेखि उद्यत भएँ। मैले सबै यो लोकका परलोकका सबै भोगलाई त्यागेँ भनेर यहाँ मैले वाक्य भने, तीन पाना बनाएँ। उहाँले भन्नुभयो त्यसलाई यसरी उहाँले प्रतिज्ञा गर्नुभयो। अब आजदेखि उपरान्त केवल भगवानको सेवाको लागि उहाँको उद्देश्य हुन्छ। भगवानको सेवादेखि बाहेकको अरू उद्देश्य उहाँले नगरेर केवल प्राणीको उपकार गर्ने र भगवानको आराधना गर्ने मात्रै काममा उहाँ आजदेखि अग्रसर हुनुभएको छ। त्यसका लागि उहाँले दीक्षा लिनुभएको। बोलिए भक्तवत्सल भगवान।
ओ जय।
अगमर्थ ओम ऋतं च सत्यं च भिद्या तपसो जायत ततो रात्र्यजायत ततः समुद्रो
नाक अलि अगाडि।
पछाडि पठाउनु
समुद्रात् संवत्सरो अजायत।
भने पछाडि गुरुहरूलाई यसो पछाडि जान भन्नु दुईजनालाई।
उहाँ दुईजनालाई।
यथा पूर्वमकल्पयत।
मैले कतिचोटि भनौँ
सुन्नु न,
एकछिन पछाडिको हटिदिनु।
थोरै थोरै पछाडि जानु।
अलिक पछाडि गरिदिनु।
भइसक्यो, भइसक्यो, भयो।
उहाँ त अब उहीँ स्नान गर्न जानुभएको, अरूले नछोड्नु। अब नछोइकन उहाँ जानुहुन्छ, कपडा फेर्नुहुन्छ उहाँले। अनि फेरि जगमोहनमा स्वामीले अहिले गरिबसेको छ।
होइन, वस्त्र गर्दा पनि 15-20 मिनट लाग्छ। अब त द्वादशी।
त्यो जल भएको।
चाहिन्छ।
जल भरेर लिएर हिँड्नु।
बाटो छोडिदिनु पर्यो, बाटो। श्रीमन्नारायण।
ॐ सन्नो मित्रसंवरुणः सन्नो भवत्वर्यमा सन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वामेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि।
यस्तो चिप्लोमा मोबाइल थमाएर।
नारायण श्रीमन्नारायण।